हामीले त्यति बेलादेखि नै यो गलत हो भनेर लेख्दै बोल्दै आयौँ, तर असङ्गठित मानिसहरू घर घरमा बसेर धारणा बनाउने तर केही पनि नगर्न खोज्ने र त्यही आधारमा सङ्गठित कुनै समुदाय छैन जनताको, त्यस कारणले गर्दा राजनीतिक दलहरूले चाहिँ जनतालाई हेप्ने। यसलाई हामीले कसरी बुझौँ भने त्यसैले हामी जनताहरूको सङ्गठन हो यो। हाम्रो मुलुकले 12 वर्षदेखि जुन अभ्यास गरेका छ गलत हो भन्ने जान्दा जान्दै पनि बलजफ्ती जुन अभ्यास गर्न खोज्यो संघीयता र धर्मनिरपेक्षताको, यसको नकारात्मक असरहरू देखा पर्न थालिसक्यो। यदि भोलि बिहान चाहिँ नेपाली जनता हिन्दू राष्ट्रको पक्षमा दह्रोसँग उभिने भए हिन्दू राष्ट्र नबनाउँदा चाहिँ आफ्नो भविष्य चाहिँ सङ्कटमा पर्ने भयो भन्ने लाग्यो भने हामीभन्दा 10 हात उफ्रेर यिनै पार्टीका नेताहरू लौ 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 संविधानमा चाहिँ हिन्दू राष्ट्र लेखिहाल्नु पर्यो भनेर आउँछन्। जाति आधारमा गरिने आरक्षण त्यो चाहिँ दुई कारणले घाटाजनक छ राष्ट्रलाई। एक, नेपालीका बिचमा यो जातीय भावना सधैँको लागि जीवित राख्ने भयो। दोस्रो कुरा, जातीय आरक्षणले प्रतिस्पर्धा बढाउँदैन, योग्य मानिसहरूलाई पलायन हुने परिस्थिति बनाउन सक्छ, निराश हुने परिस्थिति बनाउन सक्छ।
एक्सक्लुसिभ इन्टरभ्यू, रोचक र ज्ञानवर्धक सूचनाका लागि नेपाल आज सब्सक्राइब गर्नुहोस्। हाम्रा भिडियोहरू सुरुमै हेर्नका लागि क्लिक गर्नुहोस् यो घन्टीमा।
नमस्कार, नेपाल आजमा तपाईँलाई स्वागत छ। र आज हामी मुलुकको चिन्ता गर्दै भर्खरै काठमाडौँमा सम्पन्न मातृभूमिका लागि नेपाली भन्ने एउटा महाभेला सम्पन्न भएको छ र यो भेलाले केन्द्रीय परिषदको संयोजकमा वरिष्ठ पत्रकार देवप्रकाश त्रिपाठीलाई चयन गरेको छ र खास गरी यो भेला किन जरुरत पर्यो र यसका आगामी लक्ष्यहरू के छन् भन्ने विषयमा आज हामी केन्द्रित हुन गइरहेका छौँ। र यसको निम्ति हामीले मातृभूमिका लागि नेपाली केन्द्रीय परिषदका संयोजक वरिष्ठ पत्रकार देवप्रकाश त्रिपाठीज्यूलाई हाम्रो स्टुडियोमा आमन्त्रण गरेका छौँ। स्वागत छ यहाँलाई।
धन्यवाद छ कृष्णजी।
अब खास गरी तपाईँहरूको यो मातृभूमिका लागि नेपाली भन्ने महाभेलाको बारेमा थाहा भइसक्यो, पहिला पनि तपाईँहरूले प्रकाश पारिसक्नु भएको छ। हिजो भेलाबाट पनि थुप्रै कुराहरू आए। अब यो भेलाले गर्ने कुरा चाहिँ के हो, तपाईँहरूको परिषदले गर्ने काम के हो?
यो मातृभूमिका लागि नेपाली स्थापना हुनुको मुख्य कारण चाहिँ के हो भने राजनीतिक नेतृत्वलाई देशको पक्षमा उभिनको लागि दबाब पैदा गर्ने र जनतालाई जागृत गर्ने देशका पक्षमा कुन कुन एजेन्डा हुन् त जनतालाई जागृत गर्नुपर्ने, जुन कुरा राजनीतिक दलले बताउन खोजेन, जुन कुरा अरू कुनै माध्यमबाट जनताले थाहा पाउन खोजेनन्, कुन ठिक हो कुन बेठिक हो भन्ने कुरा पढे लेखेका मानिसहरू समेत कन्फ्युजनमा हुन्छन् भने यहाँ पढ्ने लेख्ने मौका नपाएका या औपचारिक शिक्षा भए पनि अनौपचारिक शिक्षाको अवसरमा समय दिन नपाएका थुप्रै त्यस्ता मानिसहरू छन् वा सन्दर्भ सामग्री जुटाउन नसकेका, त्यसरी चाहिँ एक प्रकारको अन्यलमा, दुविधामा, भ्रममा रहेका मानिसहरूलाई वास्तवमा नेपालको विरुद्ध यो यो एजेन्डा घातक छ, यो यो विषयले नेपाललाई यसरी असर पुर्याइराखेको छ, यदि देशलाई माया गर्ने हो भने हामीले यति कुरा चाहिँ बुझ्नुपर्छ है र यसको पक्षमा चाहिँ अडान राख्नुपर्छ भनेर एउटा जनतालाई जागरण पैदा गर्ने। अर्को चाहिँ राजनीतिक नेतृत्व चाहिँ धेरै छाडा भयो, आफूहरूले जेसुकै गरे पनि हुन्छ भन्ने तहमा पुग्यो, जनतालाई सरोकारै नराख्ने, आफ्नो ग्याङ जस्तो बनाएर यो बनाउँछ नि माफियाहरूले, आफ्नो नेटवर्क एउटा बलियो आफ्नो एउटा चाहिँ ग्याङ बनाउने अनि त्यसैको बलमा चाहिँ आफ्नो व्यापार बढाउने, आफ्नो स्वार्थ सिद्धि गर्ने काम जसरी गर्छ माफियाहरूले, नेपालको सन्दर्भमा राजनीतिक दलहरूले पनि जनतालाई टेरेको, जनतालाई सम्मान दिएको, जनताका समस्याहरूमाथि सरोकार राखेको, संवेदनशील भएको पाइएन। त्यसैले राजनीतिक नेतृत्वलाई पनि एउटा दबाब दिनुपर्ने आवश्यकता भयो। हामी कस्तो समुदाय क्रिएट गर्न खोजिरहेछौँ नेपालभित्रै नागरिकहरूको भने जो आफै चुनाव लड्दैन, जो आफै मन्त्री हुन खोज्दैन, प्रधानमन्त्री बन्न खोज्दैन, ऊ आफै के चाहन्छ भने हामी जस्तै साधारण नागरिक सबैको राम्रो होस्, देशको सार्वभौम सत्ता एउटा सम्मानित तहमा पुगोस्, सम्मानित रहोस्, एउटा स्वाभिमानीपूर्ण जीवन बाँच्न पाइयोस्, अन्तर्राष्ट्रिय चाहिँ क्षेत्रमा पनि नेपालको चाहिँ स्वाभिमान उँचो रहोस् र नेपालभित्र बाँचिरहेका हरेक नेपालीले शान्त, सुरक्षित र सम्मानित जीवन बाँच्न पाओस्। त्यो वातावरण बनाउनको लागि मात्रै हाम्रो क्रियाशीलता हो। यो अरू जो कोहीले गरे हुन्थ्यो।
ठिक छ। अब यो तपाईँहरूले कुन कुन एजेन्डामा नेताहरूलाई या भनौँ राजनीतिक दलहरूलाई दबाब दिनुहुन्छ?
हामीले दबाब दिने, दबाब पैदा गर्ने विषय भनेको जनमत बनाउँदै जाँदा पनि दबाब पैदा हुन्छ, हुनसक्छ, हुनुपर्छ। जनमत जब योभन्दा अगाडि जनताले बुझ्ने मौका पाएनन् कतिपय कुरा, मैले बारम्बार भन्ने गरेको छु, 2063 सालको परिवर्तनमा नेपाली जनताले खोजेको सुरक्षित जीवन, शान्ति खोजेका थिए। त्यो शान्ति खोज्नेहरूलाई के उपलब्ध गराइयो भने तिमीहरूलाई शान्ति चाहिन्छ भने यो कुरा चाहिँ तिमीहरूले अपनाउनु पर्छ। के हो त भनेपछि सङ्घीयता, धर्मनिरपेक्षता, जातिवाद, क्षेत्रीयतावाद, हैन, यो राज संस्था पनि बाधक हो भन्यो, राज संस्था पनि हटाउने, यी प्रकारका जुन एजेन्डाहरू शान्ति स्थापना गर्ने नाममा घुसाइयो, वास्तवमा त्यो शान्ति स्थापना गर्ने विषय थियो कि थिएन एउटा प्रश्न छ। तर राष्ट्रलाई चाहिँ धेरै ठुलो क्षति पुर्याउने विषय रह्यो, धेरै ठुलो। हामीले त्यति बेलादेखि नै यो गलत हो भनेर लेख्दै बोल्दै आयौँ, तर असङ्गठित मानिसहरू घर घरमा बसेर धारणा बनाउने तर केही पनि नगर्न खोज्ने र त्यही आधारमा सङ्गठित कुनै समुदाय छैन जनताको, त्यस कारणले गर्दा राजनीतिक दलहरूले चाहिँ जनतालाई हेप्ने। यसलाई हामीले कसरी बुझौँ भने त्यसैले हामी जनताहरूको सङ्गठन हो यो, जनताहरूको एउटा नेटवर्किङको प्रयास हामीले गऱ्यौँ,
ठिक छ, यो सङ्गठन बनाउनु भयो र तपाईँको कुरो सुन्दाखेरि तपाईँहरूको अबको लक्ष्य भनेको सङ्घीयताको खारेजी, धर्मनिरपेक्षताको खारेजी र सकिन्छ भने गणतन्त्रकै खारेजी, त्यही होइन?
मूल रूपमा त्यही हो। यसलाई यसरी बुझौँ, हामी क्लियरली भनेका छौँ, सकिन्छ भन्ने र सकिँदैन भन्ने कुरा होइन। हामीले उठाएका मुद्दाहरू राष्ट्रियताका मुद्दा हुन्, राष्ट्रिय एकतासँग गाँसिएका मुद्दा हुन्। हामीले उठाएका मुद्दाहरू बिचमा गएर सम्झौता हुने, सकिए गर्ने नसके नगर्ने भन्ने प्रकारको कुनै पनि मुद्दा छैन। राष्ट्रियताको मुद्दा उठिसकेपछि त्यो एउटा कुनै सम्झौतामा पुगेर टुङ्गिने, हाम्रो राष्ट्रिय एकता चाहिँ आधा मात्रै एकता भए नि हुन्छ लौ अहिलेलाई, पुरै एकता नभए पनि हुन्छ भनेर टुङ्ग्याउने होइन। हाम्रो सार्वभौम सत्ता चाहिँ आधा मात्रै सम्मानित भए हुन्छ, बाँकी चाहिँ नभए नि हुन्छ भनेर यो त्यसरी टुङ्गिने विषय होइन। अहिले तत्काल देखेका विषयहरू चाहिँ के हुन् भने हाम्रो मुलुकले 12 वर्षदेखि जुन अभ्यास गरेका छ गलत हो भन्ने जान्दा जान्दै पनि बलजफ्ती जुन अभ्यास गर्न खोज्यो सङ्घीयता र धर्मनिरपेक्षताको, यसको नकारात्मक असरहरू देखा पर्न थालिसक्यो। अब त्यसलाई करेक्सन गर्नुपर्छ। करेक्सन गरिएन भने अहिले हामी जुन अवस्थामा छौँ योभन्दा पनि धेरै ठुलो सङ्कट आउँछ।
भनेपछि संविधान विरोधी गतिविधि तपाईँहरू गर्न थाल्नुभयो।
संविधान विरोधी होइन, यो संविधानलाई अझै राम्रो र सबैलाई मान्ने हुने बनाउने अभियान हो। यो
संविधानमा व्यवस्था भएका प्रावधान विरुद्ध गएपछि त संविधान विरोधी भइगयो नि,
संविधानमा चाहिँ कुनै पनि विषयमा संशोधन गरेर परिमार्जन गरेर समेट्न सकिन्छ भनेर लेखेको छ।
त्यसको निम्ति विधि छ।
त्यो धारा त्यो विधिमा जाने कुराको लागि पनि त वातावरण बन्नु पर्यो होइन। राजनीतिक दलहरूले नै यी एजेन्डाहरू उठाइदिया भए, उहाँहरूले चाहिँ राष्ट्रियताप्रति पनि संवेदनशीलता देखाइदिया भए, राष्ट्रिय एकताको पक्षमा उभिएको भए हामीले केही कुरै गर्नु पर्दैन थियो।
भनेपछि तपाईँ के अहिले यो महाअभियान अथवा अभियान जे नाम दिए पनि अन्ततः यसको लक्ष्य भनेको राजनीतिक दलमा रूपान्तरण हुने हो?
छैन, हामीले त्यस्तो बनाएको छैनौँ। अहिले
राजनीतिक दल यदि तपाईँहरू बन्नुहुन्न भने यी एजेन्डाहरू कसरी परिवर्तन गर्नुहुन्छ?
हामीले एजेन्डा परिवर्तन गर्दैनौँ। हामी के मात्रै भन्छौँ भने यसमा सरोकार राखेका छौँ। केमा? राष्ट्रियताको मुद्दामा। नेपालको इतिहासमा तपाईँ यसो हेर्नुभयो भने 2007 सालको परिवर्तन, 2017 सालको परिवर्तन, 2046 सालको परिवर्तन, 63को परिवर्तन, यो परिवर्तनलाई तपाईँले यसो सूक्ष्म विश्लेषण गर्नुभयो भने एउटा परिवर्तन जस्तै 17 सालको परिवर्तन, त्यसले राष्ट्रियतालाई मात्रै जोड दिने, प्रजातन्त्रको र जनअधिकारको पक्षमा अनुदार देखिने त्यो अभ्यास गर्यो। 46 सालपछिको परिवर्तन अलिकता थोरै राष्ट्रियताको मामिलामा काहीँ न काहीँ कमजोरी गरेको, कम्प्रोमाइज गर्न खोजे जस्तो देखियो 46 सालपछि, तर प्रजातन्त्र चाहिँ पूर्ण रूपमा थियो। 63 सालको परिवर्तनपछि चाहिँ राष्ट्रियताको पाटो चाहिँ पुरै गौण बनाइयो। राष्ट्रियताको कोणबाट सोच्दै सोचिएन, केवल के हेरियो भने महान उपलब्धि केलाई भन्ने हो भने राजनीतिक साधन परिवर्तनलाई, राजनीतिक व्यवस्था परिवर्तनलाई, त्यसलाई मात्रै महान उपलब्धिको रूपमा चर्चा गरियो, त्यसलाई मात्रै स्थापित गर्न खोजियो। राष्ट्रियताको मुद्दा छोडेर प्रजातन्त्र संस्थागत गर्नु केही अर्थ हुँदैन। राष्ट्र बिनाको
राष्ट्रियताका फ्याक्टरहरू के हुन्? के के मिल्यो भने राष्ट्रियता बन्छ?
हो। अब म भन्छु तपाईँलाई यहीँनिर नेपालको सन्दर्भमा राष्ट्रियता के हो भन्ने कुरा बुझ्नलाई हामीले एउटा सानो उदाहरणबाट हेरौँ।
सोभियत सङ्घ बनिसकेपछि त्यहाँ सङ्घ बन्यो। सोभियत सङ्घ जब बन्यो 15वटा राज्य थियो। 15वटा राज्यहरूको स्टालिन चाहिँ सत्तामा आइसकेपछि उहाँले यसो हेर्नुभयो, हाम्रो राष्ट्रिय एकताको आधार के छ त राष्ट्रियताको भनेर हेर्दा केही पनि देख्नु भएन। नदेखिसकेपछि उहाँले अरू त केही त्यस्तो विकसित गर्न सकिँदैन, कमसेकम यो रसियन भाषालाई पुरा यो सबैको चाहिँ नि कमन भाषा, सबै स्टेटको चाहिँ कमन भाषा बनाइयो भने अर्को पुस्ताले त सजिलै स्वीकार गर्छ। यो पुस्ताले जे गरे पनि, विरोध गरे पनि, असहमति जनाए पनि अर्को पुस्ताले स्वीकार्छ र हाम्रो कमन के हो त भन्दा हाम्रो कमन चाहिँ नै भाषा हो भन्ने हुन्छ, यसले बाँच्छ भनेर उहाँले त्यो नीति लिनुभयो।
भाषा।
त्यसको विरोध पनि भयो, तर स्टालिनले त्यसलाई लागू गराएरै छोड्नुभयो। यही कुरा 1986मा जब चाहिँ गोर्बाचोभ सत्तामा आउनुभयो, आइसकेपछि उहाँले सबै स्टेटहरूले आफ्नो भाषामा काम गर्न पाउने भनेर उहाँले नयाँ नीति लिनुभयो अथवा पुरानो नीति लिनुभयो। लिइसकेपछि 86मा त्यो निर्णय भयो, 88मा सोभियत सङ्घ टुक्रियो, होइन? भने मतलब राष्ट्रिय एकताका आधार केही पनि नभएको देश सोभियत सङ्घ तत्कालिक भने रिजल्टमा के आयो? हामीले एउटा उदाहरणको रूपमा हेर्न सक्छौँ। हामीसँग त राष्ट्रिय एकताको आधार कति धेरै भने नि, यस्तो दुईटा चाहिँ ठुल्ठुला जाइन्ट मुलुकहरू चाहिँ दुईतिर बसेको ठाउँमा हाम्रो जस्तो मुलुक, सानो मुलुक कसरी बाँचिराखेका इतिहासदेखि वर्तमानसम्म भन्ने कुरा हाम्रा केही मौलिक विशेषताहरू रहेछन्। नम्बर 1, पृथ्वीमा एउटा मात्रै देश जुन राजाले देश बनायो त्यही राजाको वंशज शासन गरेको, त्यही राजाको वंशज राजा भएको देश नेपाल एउटा त्यो। र त्यो राज संस्था चाहिँ न्युट्रल रहेछ, सबैले मान्दा रहेछन् राज संस्थालाई। यद्यपि हामीले अहिले हाम्रो एजेन्डा चाहिँ राज संस्थाको पुनर्स्थापना हो भनेर भनेका छैनौँ। तपाईँलाई एउटा तथ्य बताउनै पर्छ, गणतन्त्र कि राजतन्त्र भनियो भने सैद्धान्तिक वैचारिक कुरा भयो। म गणतन्त्रवादी पनि हुन सक्छु, म राज संस्थाको पक्षधर पनि हुन सक्छु, त्यो बेग्लै कुरा हो। तर गर्दो रहेछ के चाहिँ राज संस्थाले भन्दाखेरि राज संस्था भनेको चाहिँ एउटा न्युट्रल संस्था चाहिँ रहेछ। यो जानकारी त पाउनु पर्यो।
अहिले तपाईँहरूले राज संस्थाको पुनर्स्थापनाको माग गर्नु भएको छैन,
हामीले गरेका छैनौँ। हामीले तथ्य कुरा जनता समक्ष चाहिँ राखिदिएका छौँ कि राज संस्था हुँदा के हुन्थ्यो, नहुँदा के रहेछ भन्ने कुराको। जस्तै म तपाईँलाई बताउँदैछु यसैमा नो होइन होइन छैन, हामीले त्यसरी केही कुनै अर्को रणनीति बनाएको छैनौँ, जे गर्ने हो त्यो भनेका छौँ।
यो तात्कालिक रणनीति नभए पनि पछिको लागि हो कि?
तपाईँलाई भन्नुपर्दा जस्तै अहिले नेपाल कम्युनिस्ट पार्टीको तर्फबाट राष्ट्रपति हुनुहुन्छ, अर्को पक्षले आफ्नो राष्ट्रपति नै ठान्दैन, आफ्नो राष्ट्र प्रमुखै ठानिरहेको छैन। हिजो रामबरनजी नेपाली काङ्ग्रेसको तर्फबाट राष्ट्रपति हुनुहुन्थ्यो, अर्को पक्षले राष्ट्रपति नै आफ्नो ठानेन, किनभने तटस्थताको अभावमा। तटस्थ हुन्छ भन्ने विश्वासै गरिँदैन। मुलुकमा एउटा तटस्थ त्यस्तो निकाय आवश्यक छ कि छैन, एउटा कुरा भयो होइन। त्यो तटस्थ निकाय राजा नै हुने हो कि राज संस्था नै हुने हो कि अरू केही हुन्छ वा अरू केही प्रविधिबाट निर्माण गर्ने, त्यो बेग्लै कुरा हो।
हो,
तर मुलुकमा तटस्थ एउटा संस्थाको चाहिँ आवश्यकता हुँदो रहेछ भन्ने चाहिँ परिस्थितिले पुष्टि गर्दै गइरहेछ।
घुमाइ फिराइकन तपाईँ राज संस्था चाहिन्छ भन्ने कुरामा आयो।
एउटा कुरा घुमाएर होइन, घुमाएर भनेको छैन मैले चाहिँ एउटा तपाईँलाई सैद्धान्तिक दिँदैछ,
अब राष्ट्रपति साझा बन्न सकेन, राष्ट्रपति हाम्रो साझा बन्न सकेनन्, हिजोका राष्ट्रपति पनि साझा बन्न सकेनन्।
रियालिटी हो नि। तपाईँलाई मैले मेरो त कामै के हो भने रियालिटी राखिदिने हो नि त, देखिएको कुरा राखेको। अब हामीले बनाएको एजेन्डामा तपाईँलाई म अलिकता ध्यान आकर्षण गर्छु। हामीले बनाएको एजेन्डामा हामीले नेपालका मौलिक धर्म संस्कृति परम्परा, बुद्ध धर्म, किराँत धर्म, बोन धर्म, इस्लाम धर्म मान्नेहरू छन् यहाँ सदियौँदेखि बसिराखेकाहरू, उहाँहरू सबैको आफ्नो मौलिक धर्म, नेपालीहरूले मानिआएको धर्म परम्परा संस्कृतिको संरक्षण गर्ने सनातन वैदिक हिन्दू राष्ट्र संविधानमा लेखिनुपर्छ। यसले नेपालीहरू, आम ठुलो सङ्ख्याको नेपालीको भावनालाई सम्मान दिएको ठहर छ। यहाँनिर जनताको भावना चाहिँ संविधानमा समेटिन्छ भनेर नेताहरूले भाषण गर्नुभयो। के हिन्दू राष्ट्र हुनुपर्छ भन्ने र हिन्दू धर्म मान्ने चाहिँ जनता होइन, उहाँहरूको भावना चाहिँ समेट्न नहुने
कसरी कसरी? किनभने ठिक छ, अब यो हिन्दू राष्ट्र हुनुपर्छ भन्ने माग राख्ने हामी कहाँ थुप्रै व्यक्तिहरू, संस्थाहरू, राजनीतिक दलहरू पनि छन् होइन। तपाईँहरू पनि आउनुभयो भनिरहनु भएको छ, तपाईँ त पहिलेदेखि भनिरहनु भएको थियो, तर कसरी के संविधान धर्मनिरपेक्षको भइसकेको छ, अब त्यसमा हिन्दू राष्ट्र लेखिनु पर्यो भनेर मैले घरमा कोठामा लेखेर त हुँदैन। यो कसरी त नेपालमा
हो। त्यसैले हामी पहिलो कुरा चाहिँ जनतालाई हामीले त्यसको लागि तयार गर्नु पर्यो। दोस्रो कुरा नेतृत्वलाई विभिन्न ढङ्गले दबाब दिनु पर्यो, लेखेर, बोलेर, सङ्गठित गरेर।
नेतृत्व भनेको
राजनीतिक नेतृत्व, राजनीतिक दलका नेताहरूलाई
ए बाबा, यी राजनीतिक दलहरू जसले धर्मनिरपेक्षता सहितको संविधान जारी गरे, तपाईँहरूले चाहिँ शान्तिपूर्ण रूपमा भनेको रूपमा भेला गरेका रूपमा उनीहरूलाई घरमा ज्ञापन पत्र बुझाएको त्यो दबाबलाई उनीहरूले मानेर परिवर्तन गर्लान् भन्ने तपाईँहरू मान्नुहुन्छ? यस्तो विश्वास उनीहरूमाथि?
दुईटा कारणले यो गर्नुपर्ने कारण दुईटा छ। एउटा त हामी जे गर्छौँ शान्तिपूर्ण ढङ्गले नै गर्छौँ, हामी अशान्तिको पक्षमा त कहिल्यै हुन सक्दैनौँ। एक, शान्तिपूर्ण रूपमा जाँदा दुईटै बाटो हो त। एउटा भएकै अवस्थालाई, भएकै हामीसँग जो उपलब्ध छ उहाँहरूलाई नै रिक्वेस्ट गर्ने हो, उहाँहरूलाई नै बाध्य पार्ने हो। एउटा त विधिको कारणले पनि हामी यो भन्छौँ उहाँहरूलाई। दोस्रो कुरा चाहिँ के हो भने नेपालको नेताहरूको अहिलेसम्मको क्यारेक्टर हेर्दाखेरि के देखिन्छ भने यदि भोलि बिहान चाहिँ नेपाली जनता हिन्दू राष्ट्रको पक्षमा दह्रोसँग उभिने भए हिन्दू राष्ट्र नबनाउँदा चाहिँ आफ्नो भविष्य चाहिँ सङ्कटमा पर्ने भयो भन्ने लाग्यो भने हामीभन्दा 10 हात उफ्रेर यिनै पार्टीका नेताहरू लौ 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 संविधानमा चाहिँ हिन्दू राष्ट्र लेखिहाल्नु पर्यो भनेर आउँछन्। उहाँहरूको क्यारेक्टर त यो हो नि।
यहीँनिर मेरो प्रश्न के छ भने हाम्रो राजनीतिक दलका नेताहरू आन्तरिक दबाबलाई बढी दबाबका रूपमा लिएर परिवर्तन हुन्छन् अथवा बाह्य दबाबलाई उहाँहरू स्वीकार गरेर परिवर्तन बन्नुहुन्छ?
मैले यो 30 वर्षदेखि म पत्रकारितामा छु। पहिले पहिले चाहिँ आन्तरिक दबावबाट पनि नेपालको राजनीतिक नेतृत्वले काम गर्ने गरे देखिन्थ्यो। 63 सालको परिवर्तनसँगै र त्यो यता चाहिँ बाह्य दबाव चाहिँ बढी हाबी भएर गएको छ। त्यो पनि हामीलाई थाहा छ। यो पनि हामी जानकारी गराउँछौँ जनतालाई, कुन कुन बिन्दुमा कसरी बाह्य हस्तक्षेप भयो, बाहिरको इन्ट्रेस्ट के हो भएर भयो। मैले तपाईँलाई एउटा कुरा म ध्यान
होइन, अब यी विषयहरूमा राजनीतिक दललाई तान्नको निम्ति तपाईँहरू बाह्य शक्तिको प्रयोग गर्नुहुन्छ कि गर्नुहुन्न?
यसैमा हामी त गर्दैनौँ। हामी आन्तरिक शक्तिको मात्रै, हामी जनतामा जागरण ल्याउँछौँ। होइन नेपाली जनतालाई यो देशै नरहोस् भन्ने लाग्छ र
होइन, तपाईँले यत्रो भनिसक्नुभयो नि, 63 साल यता आएर त हाम्रा राजनीतिक दलका नेताहरू आन्तरिकभन्दा बाह्य दबाबहरू बढी उहाँहरू मान्नुहुन्छ, त्यसले बढी प्रभावित गर्छ होइन? आन्तरिकभन्दा जब बाह्यले उनीहरूलाई चेन्ज गर्छ भने त्यो टुल किन प्रयोग नगर्ने?
हो। यो टुल भनेको, यो टुल चाहिँ के हो भने हामी बाहिरको शक्ति ल्याएर बाहिरको शक्तिलाई उपयोग दुरुपयोग प्रयोग गरेर हामी ल्याउन सक्दैनौँ, खोज्दैनौँ। यो ठिक पनि होइन। हामी नेपाली जनतालाई नै सङ्गठित गरेर मानसिक रूपमा चेतनाको तह विकास गरेर हामी त्यो तहमा पुर्याउँछौँ। यदि नेपाली जनताको बिचमा यो ठुलो बहस गर्न पाएको भए, पहिले नै नेपाली जनताले बहसमा छलफलमा सहभागी हुन पाएको भए, जनमत सङ्ग्रहका माध्यमबाटै यो निर्णयमा पुर्याउने भन्ने कुरा भइदिएको भए सायद यो अवस्था आउँदैन थियो।
अब तपाईँहरू राजनीतिक दल पनि नबन्ने, निर्वाचनमा गएर चुनाव प्रचार प्रसार गरेर मत ल्याएर त्यो परिवर्तन गर्छु भन्ने कुरामा पनि विश्वास नगर्ने, अनि यिनै दलका नेताहरूलाई सुधार्छु भन्नु भनेको अलिकति यो अकल्पनीय कुरा जस्तो भयो कि।
यो बलजफ्ती गरियो, अकल्पनीय कुरा भन्दा नि अहिलेको आवश्यकता पनि हो।
तपाईँहरू कसरी सुधार गर्नुहुन्छ उहाँहरूलाई?
उहाँहरूमा सुध्रिने क्षमतै छैन भन्ने कुरा पनि होइन।
होइन, तपाईँहरूमा आफूमा विश्वास हुनु पऱ्यो नि।
अहिले पनि एउटा आशा राखौँ,
हामी जनतामा जान्छौँ, राजनीतिक पार्टी खोल्छौँ, आफ्ना एजेन्डा लैजाउँ, जितेर आउँछौँ अनि संविधान हामी परिवर्तन गर्छौँ। It's easy way. यो हुँदा हुँदै
हुन सक्दैन, त्यसरी हुँदैन। त्यसो भएदेखि यहाँ हामीले धेरै प्रकारका राजनीतिक दलहरू देखिसकेका छौँ। कुनै न कुनै रूपले जनतालाई थोर बहुत सबैले धोखाधडी गरेका छन्। त्यसको एउटै कारण के देखिया छ भने जनता भन्ने चाहिँ आफै एउटा न्युट्रल कम्युनिटी चाहिँ यो देशमा रहेन, त्यसको भूमिकै भएन। हरेक मानिस राजनीतिमा रुचि राख्छ, हरेक मानिस चाहिँ सत्तामै पुग्न चाहन्छ भन्ने त होइन नि देशमा बस्ने मानिसहरू। त्यो जो मानिस सबैभन्दा ठुलो सङ्ख्यामा छ ती मानिस असङ्गठित हुनुको वा राम्रोसँग विषयलाई बुझ्न नसक्नुको लाभ राजनीतिक दलका नेताहरूले अहिले उठाइरहेछन्। जनता कमजोर भएको हुनाले, असङ्गठित भएको हुनाले बाह्य शक्तिले जे चाह्यो ज्यालामा काम गरिराखेका छन्। यदि अब त जनता पनि सङ्गठित भए, जो मानिस आफ्नै कुनै महत्त्वाकांक्षाले काम गरेका छैन, देशको पक्षमा काम गरिरहेको छ र जनता हो, मैले आफूलाई जनताभन्दा बढी केही पनि ठान्दिनँ। मेरो पेसा हो पत्रकारिता, त्यो अलग कुरा, तर म एउटा सचेत नागरिक हुँ। सचेत नागरिकहरू एक ठाउँमा रहे, सङ्गठित भए भने बाह्य शक्तिलाई पनि गाह्रो पर्छ जे भन्यो त्यो लागू गराउन। यो तहमा हिजो भइदिया भए यस्तो अवस्था आउँदैन थियो। हिजो के थियो? माओवादीबाट मुक्ति खोजेका थिए, माओवादीको हिंसाबाट नेपाली जनताले मुक्ति खोजेका थिए। अनि दिने बेलामा, औषधि दिने बेलामा, शान्ति दिने बेलामा तिमीहरूलाई सुरक्षित हामी वातावरण दिन्छौँ भन्ने नाममा चाहिँ हामीलाई केही एजेन्डाहरू थपेर ल्याइयो। त्यसैले हामी चाहिँ अब त्यो एजेन्डाहरू जुन ल्याइएको थियो विदेशीको इच्छामा, मैले तपाईँलाई एउटा कुरा भन्नै पर्छ, नेपालभित्र कैयन मानिस सैद्धान्तिक वैचारिक रूपमा गणतन्त्रको पक्षमा थिए, कतिपय अहिले पनि छन्। तर विदेशी शक्तिले नेपालमा गणतन्त्र स्थापना गर्न चाहिँ किन सहयोग गर्न पर्या, यो प्रश्न नेपालको राजनीतिक नेताहरूले उठाउनु पर्दैन थियो। नेपाली जनता सङ्गठित भएको भए, चेतनशील भएको भए जनताले उठाउनु पर्दैन थियो। हामीले त प्रजातन्त्र सुरक्षित बनाउन गणतन्त्र भनेको, विदेशीले चाहिँ किन भनेको? नेपालमा गणतन्त्र ल्याउने कुरा नेपालको हितमा चाहिँ हुन्छ कि हाम्रो हितमा हुन्छ भनेर उनीहरूले के आधारमा गरे होलान् त गणतन्त्र ल्याउनुपर्छ भनेर किन भने होलान्? त्यो विषयमा हामीले कहिले बहस गऱ्यौँ, कहिले विचार गऱ्यौँ? गरेनौँ। अब हामीले यो प्रश्न, यस्ता केही प्रश्नहरू जनताबीच लैजान्छौँ, पुनर्विचार गरौँ हरेक प्रश्नहरू। यो विषय मात्रै होइन, राज संस्था ल्याउँ भनेर हामी कुनै त्यस्तो डेस्टिनेसन बनाएर हेर्दैनौँ, तर जानकारी त गराउनु पर्यो नि जनतालाई।
यस्तो छ, सही सही। तपाईँकै लेख मैले पढेको थिएँ, तपाईँले लेख्नु भएको थियो गिरिजाप्रसाद कोइरालाले सत्ताको निम्ति सिद्धान्त साटे र अहिले नेता हुनुहुन्छ प्रचण्डज्यू, र प्रचण्डज्यूले आफ्नो सत्ताको निम्ति देश नै साट्दैनन् भन्ने के छ भन्ने आशयको तपाईँको लेख थियो।
हजुर हजुर हजुर,
जब तपाईँलाई यति अविश्वास छ यी नेताहरूमाथि, अविश्वास छ, प्रचण्ड त एउटा प्रतीक हुन् नि, प्रचण्ड होलान्, ओली होलान्, देउबा होलान्, अनि नेताहरू होलान्, तपाईँको त अविश्वास झल्किया छ नि। यति अविश्वास छ, चरम अविश्वास छ, तैपनि चाहिँ अर्को कन्फिडेन्स के पनि छ भने म सम्झाउन सक्छु।
हो, हामीले त्यो वातावरण बनायौँ भने उहाँहरू पनि बाध्य हुन्छ भने नेपाली हुन, नेपालको पक्षमा गर्न।
अनि हामीहरूले के त्यो वातावरण कस्तो,
जस्तो अहिलेसम्म त कसैले सचेत गराएकै छैन, नेपाली भएर सोचिदेऊ प्रचण्ड, नेपाली भएर सोचिदेऊ नेताहरू भन्ने अभियानै चलेन जनताको तहबाट। राजनीतिक दलले उठाएर के हुन्छ? त्यो त राजनीतिक दलले उठाउने बित्तिकै त्यो सिद्धान्त हुन्छ, उनीहरूको सत्तामा पुग्ने भर्याङ हुन्छ। हामी जस्ता मान्छे सन्त मनले, हामी जस्ता मान्छे ऋषि मनले, बिना स्वार्थ बिना महत्त्वाकांक्षा राष्ट्रलाई मात्रै राम्रो गरौँ भनेर उठाउने मान्छे पनि चाहियो नि यो देशमा। हो, त्यो समुदाय कमजोर भएको हुनाले हामीले बनाउनु खोजेको त अहिले त्यो समुदाय हो। जब यो समुदाय सशक्त हुन्छ, जनता सशक्त हुन्छ, बाह्य इच्छामा काम गरिरहेकाहरू, ज्यालामा काम गरिरहेकाहरू पनि अब नेपालकै हितमा काम गर्न बाध्य हुन्छन्, बाध्य गराइन्छ।
खास गरी नेपालमा कुन कुन नेताहरूलाई तपाईँहरूले कन्भिन्स गर्न सक्नुभयो भने यी एजेन्डाहरू पुरा हुन्छन्?
होइन, त्यसो त अहिले सिधै भन्दा त कुनै पनि प्रमुख राजनीतिक पार्टीका प्रमुख नेताहरू नै हो नि, उहाँहरू कन्भिन्स भएपछि त सकियो नि कुरा।
विदेशीले गर्न नसकेका चिज 4-5 महिना त्यत्रो नाकाबन्दी बिहोर्नु पर्यो।
विदेशीले
छिमेकीले भनौँ न, अझ
गरेको भन्नाले
छिमेकीले दबाब दिएको नि त हिन्दू राष्ट्र कायम गर भनेर, यो त दुनियाँलाई थाहा भएको कुरा हो नि,
नाकाबन्दी त हिन्दू राष्ट्र कायम गर भनेर दिएको हो र मैले त्यसरी त बुझिनँ।
आन्तरिक भित्री कुरा त्यही होइन र?
होइन, मैले बुझेको त बरु के हो भने त्यसबेला अहिले संविधान जारी गर्नुभन्दा पहिला सबैको भावनालाई समेट भनेर भनेको थियो रे भनेर सुने।
त्योभित्र हिन्दू राष्ट्रको एजेन्डा लुक्या थिएन।
बरु अब यसमा म भन्दैछु, बरु मैले पाएको जानकारी, एउटा पत्रकारको रूपमा पाएको जानकारी के हो भने हाम्रा नेताहरूले छिमेकको चाहिँ सत्तासीन प्रमुख नेताहरू समक्ष गएर हामी नेपाललाई हिन्दू राष्ट्र बनाउन चाहन्छौँ भनेर आफै क्रिया कसम खाएर आउँथे।
हो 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 हो।
नेपाल फर्केपछि फेरि कोसँग अर्को कसम खान्थे र क्रिया खान्थे र फेरि अर्कै काम गर्थे, त्यो थाहा छैन। उहाँहरूको भूमिका असाध्यै रहस्यमय चाहिँ छ। त नेपालमा त्यसबेला संविधान जारी भइसकेपछि नेपालभित्रैका राजनीतिक दलहरूले बाटो छेकेर बसे, त्यसमा छिमेकीको पनि हात छ भन्ने प्रकारको चाहिँ नि अनुमान गर्न सकिने अवस्था बन्यो, त्यो अलग कुरा हो। तर यो विषय जसरी सेलायो नि पछि गएर साँच्चै छिमेकीले दुःख दिन चाह्यो भने हामीले पनि अरूलाई दुःख दिन सक्छौँ, घटीहरू बढी मात्रै हो, अरू ठुला मुलुकले झन् बढी दुःख दिन सक्छ हामीलाई, साँच्चै दिने हो भने।
के उहाँ भारतमा चुनाव हुँदाखेरि यहाँ टमाटर किन्न नसकिने स्थिति हुन्छ हाम्रो, के दुःख दिन्छ
त्यसै होइन, त्यो त त्यो अलग कुरा छ। तर कतिपय मामिलामा छिमेकी भइसकेपछि छिमेकमा चाहिँ एउटाले अर्कोलाई धेर थोर दुःख दिन जसले नि सक्छ।
होइन? हाम्रो डिपेन्डेन्सी कस्तो छ भन्ने हो नि।
नेपालभित्रबाट पनि त कतिपय कुरामा दुःख महसुस गरे होला नि छिमेकीहरूले। हामी थाहा पाउँछौँ कहिलेकाहीँ चाइनाले तिमीहरूले चाहिँ फ्री टिबेटवालालाई चाहिँ नि कन्ट्रोल गरेनौ भनिराखेको हुन्छ। अब भारतले पनि बेला बेला तिमीहरूले फेक करेन्सी कन्ट्रोल गरेनौ, यहाँनिर चाहिँ नि अरू आतङ्कवादी गतिविधिहरू चाहिँ नि कन्ट्रोल गरेनौ भनिराखेको हुन्छ, होइन? भने मतलब त हामी भित्रबाट पनि ठुला देशहरूले पनि चासो राख्ने त कुरा हुँदो रहेछ त। त्यसैले यो पाटो बेग्लै छ, हामी त्यतापट्टि नजाउँ। अहिले केमा जाउँ भने नेताहरूले नेपाली जनता सचेत नभएको, सङ्गठित नभएको, चेतना स्तर कमजोर भएको हुनाले त्यसको लाभ उठाउँदै विदेशीहरूको इच्छाअनुसार विदेशीका एजेन्डाहरू भित्र्याए। हामी त्यो अभ्यासमा छौँ अहिले। यो देशलाई अब लामो समय प्रयोगशाला नबनाऊ। यी केही राष्ट्रघाती एजेन्डाहरू जुन छन्, संघीयता, धर्मनिरपेक्षता र जातीयतावाद र क्षेत्रीयतावाद, त्यसपछि राष्ट्रवादी हुनको लागि मान्छे भ्रष्टाचारी हुन मिल्दैन, उसको आचरण शुद्ध हुनुपर्छ। आर्थिक भ्रष्टाचार मात्रै मैले भनेको छैन, नेतृत्वमा बस्ने मानिसहरूको आचरण शुद्ध हुनु पर्यो। अहिले चाहिँ हाम्रो देशमा चाहिँ आर्थिक रूपमा चाहिँ ठुलो चाहिँ भ्रष्टाचार छ। हामीले अहिले मुद्दा उठायौँ भने हामीले बुझ्ने र बुझाउनु पर्ने कुरा भनेको आर्थिकै छ। आजभन्दा 15 वर्ष अगाडि सम्पत्ति केही नभएका मानिसहरू, आर्थिक रूपमा अत्यन्त कमजोर भएका मानिसहरू हेर्दाखेरि राजनीति मात्रै गरेका छन्, तर उनीहरू करोडौँ, अर्बौँ, खर्बौँको मालिक बनेका छन्
सामान्य विद्यार्थी सङ्गठन, जनवर्गीय सङ्गठनका नेताहरूसँग करोडौँका गाडी।
भने बस यसरी चाहिँ राजनीतिमा लाग्नु चाहिँ सबभन्दा सुरक्षित व्यवसाय, सबभन्दा के भन्छ यो इमिडिएट चाहिँ पैसा कमाउने, यो फास्ट ट्र्याकमा गएर चाहिँ पैसा कमाउने, धनी हुने जुन बाटो बनिराखेको छ, यो करप्सनमा हामीले कन्ट्रोल गराउन सकेनौँ, गर्न सकेनौँ भने वास्तवमा यो पनि राष्ट्रघाती कदम हो। भ्रष्टाचार पनि राष्ट्रघात हो।
तर एउटा तपाईँहरूको भयङ्कर अचम्मको कुरा छ नि, हिजोको बेलामा मैले एउटा नोटिस गरेको, तपाईँले गाउँछ गीत नेपाली ज्योतिको पङ्ख उचाललाई राष्ट्रगानको रूपमा गाउनुभएको छ होइन?
हजुर,
सयौँ थुङ्गा फुलका हामीलाई खारेज गर्नुभयो।
छैन, त्यो गीत पनि गाएको छ। सयौँ थुङ्गा फुलका गीत पनि हामीले राष्ट्रिय गीतको रूपमा गाएको छ।
सुरुवात चाहिँ केबाट भयो?
सुरुवात चाहिँ कार्यक्रममा चाहिँ हामीले राष्ट्रकवि माधव घिमिरेको गाउँछ गीत नेपाली ज्योतिको पङ्ख उचालीबाट सुरु भएको छ र सुरु गरेको हामीले, त्यो पनि राष्ट्रिय गान हो।
राष्ट्रगान त हाम्रो त्यो होइन नि त, होइन?
र हामीले कुनै पनि समारोहको सुरु गर्दा व्याकुल माइलाले लेख्नुभएको राष्ट्रिय गीतबाट सुरु गर्नुपर्नेछ भनेर संविधान र कानुनमा नभएको यो अवस्थामा हामीलाई जुन कुराले हामीलाई बढी दिल छुन्छ, जुन कुराले हामीलाई राष्ट्रप्रतिको ममता र गौरव बढाउँछ, जुन सङ्गीतले, जुन गीतले, त्यही गीतबाट सुरु भयो।
हामीले मान्दै आएको औपचारिक फर्मल रूप पाएको चाहिँ सयौँ थुङ्गा फुलको हो। राष्ट्रिय अन्तर्राष्ट्रिय सबै औपचारिक सभा सम्मेलन, औपचारिक फर्मल फोरमहरूमा जहाँ पनि बज्ने भनेको सयौँ थुङ्गा हो।
त्यसैले यसलाई ठुलो इस्यु मान्न पर्दैन।
र तपाईँहरूले कुन प्रायोरिटी दिनुभयो भन्ने हो नि, कुन प्रायोरिटीमा बज्यो भन्ने हो।
हामीले पनि बजायौँ त, हामीले पनि गायौँ त त्यो गीत। प्रायोरिटी चाहिँ अब हाम्रो कार्यक्रमको प्रयोजन के थियो भने हाम्रो राष्ट्रियताको भावनाप्रति एक प्रकारको आफैभित्र चाहिने एउटा उमङ्ग पैदा गर्ने खालको कुरा थियो। अहिले व्याकुल माइलाजीले लेख्नु भएको यो गीत राम्रो छ। यो गीतले भन्दा त्यो गीतले चाहिँ हामीभित्र आफैमा एउटा तरङ्ग पैदा गर्छ भन्ने विश्वास हो।
कुरो यही छ, कुरो यही छ। त्योभन्दा त्यसले तरङ्ग पैदा गर्छ। 62 63 यता भएका थुप्रै संविधानमा भएका व्यवस्था प्रावधान विरुद्ध तपाईँले प्रश्न चिन्ह उठाइसक्नुभयो, साथसाथै राष्ट्रिय गानमा पनि उठ्यो भनेर यसलाई पनि बुझ्नुपर्ने भयो, किनभने त्यसले नेपालीमा त्यो भावना जागृत गराउँदैन जति गाउँछ नेपालीले गराउँछ।
त्यसको एउटा ब्युटी छ, त्यसको बेग्लै ब्युटी छ। त्यसको व्याकुल माइलाजीले लेख्नु भएको गीतले चाहिँ हामी चाहिँ एउटा सामान्य रूपमा हामी सबै यसरी बसेका छौँ, सयौँ थुङ्गा फुलका माला हामी नेपाली भनेर त्यसले एकताको गीत गाएको छ। त्यस कारणले हामीले त्यो गायौँ त्यो गीत पनि, होइन? तर हाम्रो कार्यक्रमको सुरुवात चाहिँ हामीले गाउँछ गीत नेपाली ज्योतिको पङ्ख उचाली भन्ने गीतबाटै हामीले किन सुरु गऱ्यौँ भने त्यसले एउटा कार्यक्रममा वातावरणलाई रौनकमय बनाउँथ्यो, हामीले त्यही बनाउनलाई सुरु गऱ्यौँ। सामान्य रूपमा भोलि कानुनले अब कसैले पनि कुनै समारोह गर्दा व्याकुल माइलाले लेख्नुभएको यही गीतै गाउनुपर्छ भनियो भने हामी त्यो कानुन मान्छौँ।
अब के हो भने हामी कहाँ हिन्दू राष्ट्र हुनुपर्छ, संघीयता खारिज हुनुपर्छ भन्ने लगायत यो आरक्षणका, भ्रष्टाचारका तपाईँले उठाएका विभिन्न मुद्दाहरूमा समान दृष्टिकोण राख्ने अन्य संस्थाहरू, अन्य राजनीतिक पार्टीहरू र व्यक्तिहरू पनि छन् होइन? उनीहरूसँग सहकार्य अथवा एक भएर जाने विषयमा तपाईँहरूको के योजना छ?
हाम्रो लागि सबै राजनीतिक दल बराबर। अहिले सबै दलहरू सङ्घीय, लोकतान्त्रिक, धर्मनिरपेक्ष, समावेशी, समानुपातिक, जातिवाद, क्षेत्रवाद के केहरूको उकालत गर्ने हुनुहुन्छ। अहिले सबै दलहरू बराबर हो, अलिकता 19-20 कोही होला। त्यसैले हामीले हेर्दा जम्मै बराबर। हामीले चाहिँ एउटा कुरा, अनि राजनीतिक दलहरूले उठाउने मुद्दासँग हामी धेरै सरोकार राख्दैनौँ। कुन कुरामा सरोकार राख्छौँ भने यसले हाम्रो राष्ट्रियतालाई, जनताको दैनिक जीवनलाई, नकारात्मक असर पार्छ कि सकारात्मक, त्यहाँसम्म मात्रै चासो राख्छौँ। होइन भने मूल मुद्दामा सबै दलहरू एक ठाउँमा छन्। सबभन्दा चाहिँ नि यसको विपरीत भएको भनेको के नाम रे, पञ्चायत व्यवस्थादेखि मन्त्री भएको पछिसम्म यो एजेन्डा बोकेर आउनु भएको थियो नि, उहाँले उठाउनु भयो नि त। उहाँले त के अरे राज संस्था पनि पुनर्स्थापित हुनुपर्छ, हिन्दू राष्ट्र नि हुनुपर्छ भनेर भन्नुभयो नि। भने मतलब उहाँहरूले जुन प्रकारले चाहिँ नि मुद्दा उठाउनु भयो, होइन राजनीतिक दल जुन उठाउनु भयो उहाँहरूले, त्यो त संविधान बनाउने बेला त सामेल भएर फेरि बनाउन सहयोग गर्नुभयो त।
दमन्ना ढुङ्गना।
भनेपछि त त्यो मुद्दा राजनीतिक स्वार्थको लागि उठाइएको थियो भनेर बुझ्नु पर्यो नि राजनीतिक दलहरूले। हामीले जुन मुद्दा उठाउँछौँ हाम्रो त आफ्नो कुनै राजनीतिक स्वार्थ नै हुँदैन नि। त्यसैले एउटा कुरा राजनीतिक दलहरूसँग हामीलाई जोड्नै परेन हाम्रो अभियानलाई, हाम्रा एजेन्डालाई, यो पवित्र उद्देश्यले ल्याइएको। दोस्रो कुरा किन जोड्नु परेन भने यो अरू जो सङ्घ संस्थाहरू छन् उहाँहरूले साँच्चै हृदयबाट सुरु गर्नु भएको छ भने र हामीले पनि साँच्चै हृदयबाट सुरु गरेका हौँ भन्ने हामीलाई त विश्वास छ, अरूलाई पनि विश्वास भइसकेपछि हामी सबै नेपालीहरू एक ठाउँमा हुन्छौँ, चाहे जुनसुकै नाममा चाहे जुनसुकै रूपमा सानो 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 समूहहरू बनेर बसेको होस्, एक ठाउँमा हुन्छन्, हुनु पनि पर्छ, नहुने भन्ने कुरा हुँदैन। यो इगोको विषय हुँदैन। हाम्रो ठुलो इगो भनेको राष्ट्र नै हो।
तर के भने यो नेपाली जनताहरूले एउटा टाइम खोज्दा रहेछन् कि कहिलेसम्म भन्ने होइन।
हजुर हजुर,
केही चिज आफूले थालनी गरिसकेपछि यो समयावधिभित्र म पुरा गरिसक्छु भने जस्तै हामीले जुन यो लक्ष्य लिएका छौँ परिवर्तनको, कहिलेसम्म सकिएला होइन, एजेन्डा परिवर्तन, धर्मनिरपेक्षताबाट हिन्दू राष्ट्र, संघीयताको खारेजी, यही भनेको मैले,
हामीले परिवर्तनको होइन नि, होइन। हामीले के गरेका छौँ भने यो एजेन्डा किन चाहियो भने यसले राष्ट्रियता कमजोर बनाउने, राष्ट्रियता विपरीतको भएको हुनाले भने भोलि पनि अरू प्रकारले राष्ट्रियतालाई चाहिँ क्षति पुर्याउने कुराहरू अरू पनि निर्णय आयो भने अरू पनि एजेन्डा थपिँदै जान्छन्।
ती पनि थपिन्छन्, थपिँदै जान्छन्। ए त्यसो भए जो चार पाँचवटा बुँदाहरू छन्, संहिताको खारेजी, धर्मनिरपेक्षताको खारेजी, हिन्दू राष्ट्र, आरक्षणको खारेजी र तपाईँहरूको अर्को भनेको
अहिलेको मात्रै यो हो। हजुर, हो, खारेजी, हो, हजुर, आरक्षणको खारेजी होइन। आरक्षणलाई हामीले यसरी भनेका छौँ, जातीय आधारमा गरिने आरक्षण त्यो चाहिँ दुई कारणले घाटाजनक छ राष्ट्रलाई। एक, नेपालीका बिचमा यो जातीय भावना सधैँको लागि जीवित राख्ने भयो। दोस्रो कुरा, जातीय आरक्षणले प्रतिस्पर्धा बढाउँदैन, योग्य मानिसहरूलाई पलायन हुने परिस्थिति बनाउन सक्छ, निराश हुने परिस्थिति बनाउन सक्छ। अनि मानव एउटा गुरुङ समुदायबाट लोकसेवामा अधिकृत 10 जना माग्दा एउटा गुरुङले पायो, त्यो एउटा गुरुङको छोरा या छोरी सेक्सन अफिसर हुने भयो होइन त आरक्षणबाट। हामी के भनिरहेछौँ भने हरेक गुरुङका छोराछोरीलाई त्यो सेक्सन अफिसर पास गर्न सक्ने क्षमता विकास गर, उसको शिक्षामा निःशुल्क लगानी गर, उसलाई तालिम देऊ, उसलाई हरेक प्रकारको सुविधा दिएर कुनै पनि अगाडि बढेका भनिने जातिभन्दा पनि कुनै पनि मामिलामा कमजोर नरहने कुनै पनि गुरुङको छोराछोरी त्यहाँ चाहिँ नि प्रतिस्पर्धामा अगाडि आउन सक्ने बनाऊ, त्यो प्रकारको सबलीकरण भनेका छौँ हामीले। यसरी सिट बाँडेर जात जातका आधारमा भागबन्डा लाएर एउटा विश्वकर्मा मन्त्री भएर सबै दलितहरूको उत्थान हुन्छ र एउटा विश्वकर्मा सेक्सन अफिसर भएर सबै दलितहरू चाहिँ माथि उठ्छन् र त्यो होइन। हामी के कुरा गरिरहेछौँ भने सम्पूर्ण दलितहरूलाई माथि उठाउनलाई विशेष योजना बनाउनुपर्छ, राज्यले प्रतिस्पर्धा गर्न सक्ने बनाइदिनु पर्यो, उहाँहरूको शिक्षा र तालिमको बेग्लै व्यवस्था हुनु पर्यो ताकि कोही भन्दा कोही कम नहोस्। हामीले यो नीति लिनु खोज्या।
हुन्छ। शुभकामना छ यहाँहरूलाई, आइदिनु भयो, हार्दिक धन्यवाद।
धन्यवाद छ कृष्णजी, मलाई मौका दिनुभयो।
एक्सक्लुसिभ इन्टरभ्यू, रोचक र ज्ञानवर्धक सूचनाका लागि नेपाल आज सब्सक्राइब गर्नुहोस्। हाम्रा भिडियोहरू सुरुमै हेर्नका लागि क्लिक गर्नुहोस् यो घन्टीमा।